लक्ष्मी खाना पसल कोन?
ओहो बाप रे बाप, तपाईँ त लालु यादवजीको पिए हुनुहुन्छ। कसरी याद पर्यो शुभलक्ष्मी होटललाई?
अरे बाफ रे हजुर नमस्कार।
नमस्कार।
तपाईँको दोकान यति चर्चा लिएछ हजुर, यो एरियामा बरसवा नगरपालिका 15 नम्बर शुभलक्ष्मी दोकान भनेपछि हजुर पुरै चर्चाको चर्चा छ।
ओहो
बिहारदेखि नेपाल छिर्दा बरसवा नगरपालिका 15 नम्बरमा तपाईँको यो एरियामा छिरेपछि नि तपाईँको दोकान जस्तो चर्चा हजुर कहीँ पाएन मैले।
ओहो,
त्यसैले हजुर म हल्का यसो चिसो लिनलाई आइपुगेँ हजुर।
त हल्का चिसो के लिनुहुन्छ? म त ठरा हान्दैछु हजुर।
अरे बाफ रे हजुर,
अरे नेपाल
तपाईँ त स्वदेशमा उत्पादन भएको चिज खानुहुन्छ हजुर, तर हाम्रो बिहारमा यो चल्दैन।
हजुर, बिहारमा चल्दैन, हाम्रो नेपालको स्वदेशी ठरा हानेर हेर्नुहोस् त, बिहारलाई टक्कर दिनेछ।
अरे बाफ रे, हो हजुर, एउटा कुरा भनौँ हजुर, तर हामी सुन्नु न, यो नेपालमा उत्पादन भएको चिज हो हजुर, तर हामी बिहारको लालुजीले भन्नुभएको छ हजुर, तपाईँको नेपालमा उत्पादन भएको चिज तपाईँ खानुहोस्, हामी बिहारमा प्रोडक्ट भएको चिज खान्छौँ हजुर।
हजुर हजुर हजुर, लालुजीले भन्नुभएको छ तपाईँलाई नेपालको प्रोडक्ट नखानु, तर ठिक छ, तपाईँ जुन लालुजीले भन्नुभएको छ नि त्यही प्रोडक्ट खानुहोस्, हामी दिन्छौँ।
हजुर हो,
त्यो
एउटा कुरा भनौँ हजुर,
हजुर
तपाईँ त हेर्छु, अरे बाफ रे हजुर, बडा कडा छ हजुर यो, हामी यो खाँदैन हजुर, हामी यो खाँदैन हजुर।
खानुहुन्न त हजुरको आज्ञा दिनु।
अरे हजुर,
तपाईँ त लालु यादवको प्रिय हुनुहुन्छ नि।
अरे बाफ रे हजुर, लालुजीको पिएले त यो अझै खाँदैन, यो खाँदै खाँदैन हजुर।
को मलाई त अरे बाप, त तपाईँ जे खानुहुन्छ नि हामी त्यो व्यवस्था मिलाउने कोसिस गर्छु हजुर।
अरे बाफ रे हजुर, हामी तपाईँले यो दिए पनि खाँदैन, अर्को दिए पनि खाँदैन, जुनसुकै ब्रान्ड पनि खाँदैन, तर हामी खान्छौँ हजुर एउटै ब्रान्ड।
हजुर त हजुर के खानुहुन्छ? के त्यो ब्रान्ड भन्नुहोस् न हजुर।
अरे बाफ रे हजुर, हामी दारू पनि खाँदैन
ए इन्डियामा ब्यान्ड छ,
हजुर। हजुर, अरे बाफ रे, तपाईँ बुझ्नुभयो हजुर।
ए बिहारमा त ब्यान्ड छ नि। ए तब भन्नुहोस्, कानमा भन्नुहोस् त, खुसुक्क म ल्याएर दिन्छु हजुरलाई।
अरे बाफ रे हजुर,
तपाईँ त लालु यादवको पिए शुभलक्ष्मी होटलमा आउनुभयो, त्यो पनि रात रातको अवस्थामा बन्द गरिरहेको छ, तर तपाईँको लागि स्वागत छ यो होटलको लागि।
एउटा कुरा भनौँ, दारू खानै हुँदैन हजुर, तर खानुपर्छ।
हजुर हजुर,
हामी उताबाट आएछौँ, दारू नखानुहोस्, खानुपर्छ।
हल्का। ए बाबु,
दारू खाँदै नखानु, खाने भनेको हल्का।
लालुजीको पिए आउनु भएको छ, लालुजीको पिए आउनु भएको छ।
कट गर्नुहोस्, हल्का।
ए भाइ देऊ न, लालुजीको पिए आउनु भएको छ, ब्रान्डेड खानुहुन्छ भने ब्रान्डेड देऊ,
हेलो दाई, नमस्कार।
नमस्कार हजुर।
ए, तपाईँ लालुजीको पिए हुनुहुन्छ?
जी हजुर, लालुजीको पिए छु हजुर।
ए, तपाईँ यहाँ हान्नु आउनु भएको छ?
होइन हजुर, हान्न त कसरी आउनु हजुर, हल्का लाउन आज, बिहार पाउँदैन हजुर, हल्का लाउन आज।
हजुर। ए, लाउन त
हल्का ब्रान्डेड, ब्रान्डेड।
ब्रान्डेड। ल दाइ, यो चल्छ नि तपाईँको
अरे बाफ्रे हजुर, यो के छ?
हाइल्यान्ड।
यो त बिहारमा हजुर चल्दैन, हाइल्यान्डर चल्दैन
हजुर, शुभलक्ष्मी होटलको ब्रान्डेड हो यो। शुभलक्ष्मी होटल भनेको ब्रान्डेड हो, हाइल्यान्डर,
हजुर। अरे बाफ्रे हजुर, यो हाइल्यान्डर इङ्ग्लिस त हामीलाई आउँदैन हजुर,
हाइल्यान्डर।
ल।
इङ्ग्लिस।
हजुर इङ्ग्लिस मलाई पनि आउँदैन, तर त म त बेचिरहेको छु नि हाइल्यान्डर,
बाफ्रे हजुर, तपाईँ पुरै इङ्ग्लिस बोल्नुहुन्छ।
होइन हाइल्यान्डर।
बाफ्रे हजुर, इङ्ग्लिसमा हामीलाई तपाईँ कति पढ्नु भएको छ हजुर?
बिस्तारै जिरो क्लास, बक्री छाप, बक्री छाप।
मलाई अरे बाफ्रे हजुर, बकरी छ।
पढ्न जाने बेलामा, अरे बापरे बापरे, पढ्ने बेलामा बाउ, अरे बापरे, बाउ आमाले पढ्न पठाउँथ्यो नि, किताब सिसोको गाछीमा राख्थ्यो नि, अनि बक्री छाप।
मलाई सोध्नु कति पढ्नु हो हजुर? हजुर, अरे बाफ्रे हजुर, मलाई
तपाईँ कति पढ्नु भएको छ?
अरे बाफ्रे, हाम्रो हिसाबै किताब नगर्नुहोस् हजुर। मैट्रिकमा हाइटिक, आ बीए पास।
हजुर, अरे बाप रे बाप, एउटा कुरा भन्नु हजुर, मैट्रिकमा
बाप रे तपाईँ हाम्रो पढाइको हाइटेक
बिएमा
बातै नगर्नु, अब बिएमा कति हाइटेक आएको चाहिँ कुरै नगर्नु हजुर।
अरे
ल दाइ नमस्कार, एउटा कुरा तपाईँलाई त बिए पास गर्नुभएको छ होइन?
अरे बाप रे, नमस्कार नमस्कार हजुर।
ए तपाईँ नेपालमा बिए गर्नु न हौ।
अरे बाप रे हजुर, हामी नेपालमा बिहे गर्दैनौँ हजुर, बडा समस्या छ हजुर।
किन हजुर?
केही समस्या छैन हजुर।
होइन हजुर, लालुजीको सुन्नुहोस् हजुर, मलाई बोल्न दिनु।
तपाईँ त हजुर
लालुजीको पिए होस् चाहे मोदीजीको पिए होस्, नेपालमा तपाईँले बिहे गराउनुहुन्छ, तपाईँलाई त धराधर खाना मिल्छ, हामीलाई के मिल्छ? हामीलाई त नागरिकता पनि मिल्दैन हजुर।
सर तपाईँले पनि
सुन्नुहोस्, बिहे त गर्ने हजुर, यो खाएपछि यहाँ बिहे पनि हुन्छ कि हुँदैन नेपालमा हजुर?
सर, हजुरलाई ब्रान्डेड
बिहे भए पनि नागरिकता बडा गाह्रो छ हजुर,
नागरिकता गाह्रो छ
बडा गाह्रो छ हजुर नेपालमा हजुर।
त, नागरिकता गाह्रो छ नि, त तपाईँको सुविधाको लागि म बिस्तारै कुरा गर्छु।
हो हजुर।
हजुर, तपाईँ त लालुजीको पिएन हो,
अरे बाप रे हजुर, अरे बाप रे हजुर,
तर
तपाईँको लागि बिहार सरकारले भन्छ फल्ना नदी आदि नेपालको काट्दे,
अरे बाप रे, बिहार त,
अब फल्ना नदी आदि काट्दे त तपाईँको लागि हामी नेपाललाई सुधारिदिन्छौँ।
अरे बाप रे, बिहार त सबै हाम्रै छ हजुर, के गर्नुहुन्छ नेपालमा त खानालाई मात्र आएको छु हजुर, अब बिहार सबै हाम्रो हो।
जे भए पनि सर, जे भए पनि तपाईँको बिए चाहिँ नेपालमै हुनुपर्छ,
अरे बाप रे हजुर, दारू खाँदैन तर नेपालमा बिहे गर्दैन हजुर।
होइन गर्नुपर्छ।
होइन, यहाँ सुन्नु न, तपाईँ
नेपालमा बिहे गरेपछि सुन्नु न हजुर, मेरो कुरा सुन्नु, नेपालमा बिहे गरेपछि हजुर, नेपालमा बिहे गरेपछि नि नागरिकता पाउन बडा गाह्रो छ हजुर। मेरो श्रीमतीलाई नागरिकता पाउन बडा गाह्रो छ हजुर।
7 वर्ष सुन्न, तपाईँ त लालुजीको पिए, 7 वर्ष मात्र त गाह्रो छ।
जी हजुर। अरे हजुर, नेपालमा 7 वर्ष।
7 वर्ष सबै 7 वर्ष यहाँ नेपालमा बसिसकेपछि नि नागरिकता बनिहाल्छ क्या।
अरे बाप रे, अरे हजुर, त्यसो भए हल्का म पनि लाउँछु हजुर। कट गर्नु अनि सकिँदो रहेछ।
एक्सन।
अनि म यति क्यापेबल मान्छे हुनुहुँदो रहेछ यार, यति क्यापेबल मान्छे यसरी भनौँ, यस्तो टपर।
अब के
एक्सन।
ओहो, मन्त्रीजीको पिए, लालु यादवजीको पिए, तपाईँको बिहे पनि नेपालमा हुँदैन। हात्तरीका, तपाईँ नागरिकताको चिन्ता नलिनुहोस्, आज जन्म दर्ताको चिन्ता नलिनुहोस्।
हजुर, अरे बाप रे, जी हजुर भन्नु न।
होइन, तपाईँ यति कुरा प्रत्यक्ष गर्नु त, एकचोटि एक घन्टा हान्नु न।
अरे बाप रे हजुर, तपाईँको नेपालमा बडा कडा छ।
अरे अरे
अरे हजुर, कसरी हान्ने, यो नागरिकता भन्दा पनि कडा छ
शुभ लक्ष्मी होइन, शुभ लक्ष्मी होटलको ब्रान्डेड।
यो हजुर।
अरे
यो शुभलक्ष्मी म मात्र थियो कि बिहा दर्ता भन्दा पनि कडा छ हजुर,
अरे बाप रे, बिहा दर्ता भनेको कडा छैन, किनभने बिहा दर्ता भनेको तपाईँ लालु यादवको पिए,
बिहा दर्ता भन्दा पनि कडा छ हजुर, छैन? अनि सुन्नु न हजुर, जी
हाम्रो नेपालको बिहा दर्ता भनेको योभन्दा कडा होइन, हाम्रो बिहा दर्ता कडा हो।
होइन त यो म हान्न मिल्छ हजुर?
मिल्छ, अलिकति हान्नुहोस्,
अरे बाफ, अलिकति हाल्नु। यो नागरिकता भन्दा कडा हो कि बिहा दर्ता भन्दा कडा कि?
योभन्दा होइन।
म हल्का टेस्ट गर्छु हजुर, टेस्ट गर्छु हजुर, तपाईँको कुरा पनि मान्दैन, हल्का लिने हजुर।
ल ल टेस्ट गर्नु, अलि ल लिनुहोस्।
यो त हजुर नागरिकता भन्दा पनि कडा छ, बिहा दर्ता भन्दा पनि कडा छ, यो बाबु विवाह भन्दा पनि कडा छ।
हजुर, अरे बाप रे,
किन तपाईँ ढल्नुभयो? बाफ रे बाफ हजुर,
तपाईँ त लालुजीको पिए, म त तपाईँको कुरा सुनेर दङ परे।
अरे बाफ रे लालु, अरे हजुर, जी हजुर,
लालुजी, तपाईँ त नेपालमा बिहे गर्ने भइसक्नु भएको छ, तर तपाईँ एउटा कुरामा ढुक्क बस्नुहोस्, तपाईँको जन्म दर्ता, नागरिकता यहाँको के के हुनुपर्ने छ नि, चिन्ता नगर्नुहोस्।
जी जी,
7 सालमा सबै चिज हुन्छ, हाम्रो नेपालको कानुन हो।
तपाईँ के कुरा गर्नु भएको छ हजुर? कट गर्नुहोस्। गनायो गनायो, मुख गनायो, मुख गनायो
ओ हजुर, गनायो ओ लालुजीको पिएजी, म त तपाईँलाई अरे बाप रे, हामीलाई नमस्कार नगर्नुहोस्, तपाईँ त नेपाली पनि बोल्नुहुन्छ, हामीलाई नमस्कार नगर्नुहोस्।
हजुर। नमस्कार नमस्कार हजुर, नमस्कार हजुर। नमस्कार।
तपाईँको बिहेको पुरै प्रस्ताव 7 वर्षमा पुरा हुन्छ।
हो अनि
7 वर्षमा नेपालको नागरिकता पाउनुहुन्छ।
ए गर्ने चाहिँ के चाहिँ
तपाईँ त लालुजीको पिउन पिउन न भन्नुभयो
हो? कतै बराई अनि
हो, पिउन भन्नुभयो। तपाईँ त लालुजीको पिउन भनेपछि त धेरै ठुलो मान्छेको बिहारको पिउन हो।
हो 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 हो, सही हो, सही हो।
तर तपाईँलाई हाम्रो यहाँको मान्छेले बिहे गराउन भन्यो, तपाईँ त 7 वर्ष कुर्नुहुन्न कि हुनुहुन्छ?
अनि
7 वर्षपछि तपाईँको सबै चिज बन्छ यहाँ।
हो र? त्यसो भए नमस्कार।
हजुर हजुर।
अरे बापरे, नमस्कार नगर्नुहोस्।
अनि सकेन, हेर्नुहोस्, ज्यान जाला, त्रिपाठीको इमान जाँदैन, उनकै हो जीवन।
हजुर हजुर। ए त्यसो भए तपाईँले नेपालको केही चिज चाहिएन?
कतै सकेन, चाहिएन हजुर, चाहिएन,
लालुजीको बिहार
सक्यो।
सक्यो होइन
बिहार लालुजीको, यता तपाईँको, सकेन।
मेरो? ल हुन्छ, अब तपाईँलाई म बिदा गरिदिन्छु।
ल हजुर, कतै
नेपालमा के चाहिएन भने हिँड्नु, ल हिँड्नु।
चाहिएन, चाहिएन।